ओके, ल यो 1 नम्बरको एन्सर के हुन्छ त? ल ह्याप्पी फ्राइडे एकछिनमा गरौँला नि। यसको एन्सर के हुन्छ भन त? 1 नम्बरको answer. An object is placed at a distance of 0.25 meter in front of a plane mirror. The distance between object and image is भनिरहेको छ। 1 नम्बरको के हुन्छ होला? मानौ यहाँनिर तिमीहरूको यसरी एउटा प्लेन मिरर छ, मानौ यहाँनिर तिमीहरूको अब्जेक्ट छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 0.25 मिटर छ। अब यतापट्टि तिमीहरूको इमेज बन्छ, यो इमेज पनि मिररबाट कति हुन्छ त? 0.25 मिटरै हुन जान्छ, किनभने तिमीहरूलाई थाहा छ object distance equals to image distance हुन्छ। क्वेसनले भनिरहेछ अब्जेक्ट र इमेज बिचको डिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ। यो अब्जेक्ट र यो जुन इमेज छ यो दुईटा बिचको डिस्टेन्स कति हुन्छ त? 0.25 र 0.25 जोडेपछि 0.5 मिटर हुन जान्छ। ओके, क्वेसनले अब्जेक्ट र इमेज बिचको डिस्टेन्स सोधिरहेको छ। अब्जेक्ट र इमेज बिचको डिस्टेन्स कति हुन जान्छ त? 0.5 मिटर। यो दुईटालाई जोड्नु पर्यो, 0.25 0.25 लाई। 2 नम्बरको answer, the angle of incidence for a ray of light having zero reflection angle is के हुन्छ होला? The angle of incidence for a ray of light having zero reflection angle is के हुन्छ ल भन त? यस, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन भनेको छ, त्यही भएर यहाँनिर लज अफ रिफ्लेक्सन लगाऊ, स्नेल्स ल होइन, law of incidence, angle of incidence र एङ्गल अफ रिफ्लेक्सन भनिरहेछ। भनेपछि यहाँनिर हामीले के थाहा छ, ल अफ रिफ्लेक्सन अनुसार I equals to are हुन्छ। अब यहाँनिर जिरो एङ्गल अफ रिफ्लेक्सन भने चाहिँ एङ्गल अफ इन्सिडेन्स पनि जिरो नै हुन जान्छ, त्यही हो। 3 नम्बरमा के हुन्छ? For a real object which of the following will produce a real image भनेर भनिरहेको छ। ल त भन त, कुनले बनाउँछ? तिमीहरूलाई थाहा छ यसको एन्सर के हुन जान्छ त? कन्केभ मिरर हुन जान्छ। कन्केभ मिररले बनाउँछ। प्लेन मिररले पनि भर्चुअल बनाउँछ, कन्केभ लेन्सले पनि भर्चुअल बनाउँछ र कन्भेक्स मिररले पनि भर्चुअल बनाउँछ। 4 number, which of the following mirror is used by dentist to examine a small cavity? दाँतमा सानो त किरा लागेको खोबिल्टो परेको छ भने त्यसलाई चाहिँ डेन्टिस्टले कसरी हेर्छ भनेर सोधिरहेको छ। अब एकदमै सानो हुन्छ, त्यसमा त लाइट फोकस गर्नुपर्ने हुन्छ। लाइट फोकस भनेको के हो त? लाइट कन्भर्ज गर्नु पर्यो त्यहाँनिर, हो कि होइन? त्यहाँनिर के गर्नुपर्ने हुन्छ त? लाइट कन्भर्ज गर्नुपर्ने हुन्छ। भनेपछि त्यहाँनिर के युज हुन्छ त? कन्केभ मिररको युज हुन जान्छ, किनभने त्यहाँनिर हामीले लाइट कन्भर्ज गरिरहेका हुन्छौँ। ओके, ल 5 number, the object at a distance of 30 centimeter from a convex mirror gets its image at the same point. The focal length of the mirror is. अब कन्केभ मिरर छ जसको अब्जेक्टको डिस्टेन्स 30 सेन्टिमिटर छ र त्यही पोइन्टमा नै इमेज पनि आउँछ। अब मिररको फोकल लेन्थ कति छ भनेर भनिरहेको छ। ल त भन, फोकल लेन्थ अफ मिरर कस्तो हुन्छ? अब तिमीहरूलाई थाहा छ यो एउटा कन्केभ मिरर हुन गयो। मानौ यो पोइन्टमा तिमीहरूको अब्जेक्ट छ, यहाँनिर प्यारलल गएको छ, मानव यसरी फोकसमा ठोकियो। अब यो मानव फोकस हो, यहाँबाट फेरि यसरी लाइट ठोकियो, यहीँनिर तिमीहरूको इमेज बन्न गयो। लु मैले यसरी मिलाएको है, यो मिलाएको, यसरी यहाँनिर चाहिँ इमेज बनेको छ, सेम पोइन्टमै इमेज बनिरहेको छ। अब तिमीहरूको अब्जेक्ट डिस्टेन्स कति छ? अब्जेक्ट डिस्टेन्स 30 सेन्टिमिटर छ। अब्जेक्ट डिस्टेन्स कति छ? 30 सेन्टिमिटर छ। अब तिमीहरूको इमेज डिस्टेन्स निकाल्नु पर्यो एक, र अब मेन कुरा त फोकल लेन्थ कति हुन्छ भनेर निकाल्नु पर्यो। तिमीहरूलाई थाहा छ कन्केभ मिररमा फोकल लेन्थ के हुन जान्छ? नेगेटिभ हुन जान्छ हो। कन्केभ मिररमा फोकल लेन्थ नेगेटिभ हुन्छ हो, नेगेटिभ हुन जान्छ, यो तिमीहरूलाई थाहा छ हो कि होइन? फोकल लेन्थ नेगेटिभ हुन्छ कि हुँदैन? हुन्छ। अब सिम्पली यहाँनिर भीको भ्यालु कति हुन्छ होला? ल त भन त एन्सर हेरौँ। हेर, यसमा इमेज डिस्टेन्स भनेको पनि नेगेटिभ नै हुन जान्छ। कुरा बुझिरहेछौ? मैले अस्ति नै तिमीहरूलाई भनिरहेको थिएँ नि हो, इमेज डिस्टेन्स पनि नेगेटिभ नै हुन जान्छ। ओके, भनेपछि यहाँनिर इमेज डिस्टेन्स पनि नेगेटिभ नै हुन जान्छ हो। यो कन्डिसन अनुसार तिमीहरूले काम गर्न सक्छौ। त्यसै गरी म्याग्निफिकेसन पनि नेगेटिभ हुन्छ। यहाँनिर मैले तिमीहरूलाई भनेको थिएँ नि, मानौ यसरी तिमीहरूको मिरर बन्यो भने हेर त तिमीहरूको एक्स ड्यासमा बनिरहेको छ, एक्स ड्यासमा सबै तिमीहरूको डिस्टेन्सहरू आइरहेको छ भने चाहिँ नेगेटिभ हुन्छ। अब कन्केभ लेन्समा त सबै तिमीहरूको यतैपट्टि आउँछ, सबै तिमीहरूको यतैपट्टि आउँछ कि आउँदैन? आउँछ। हेर त यु पनि यतै आउँछ, भी पनि आउँछ, एक्सेप्ट जति बेला भर्चुअल इमेज भन्छ। भर्चुअल इमेज बन्दा चाहिँ तिमीहरूको भी यतापट्टि आएको हुन्छ, त्यही भएर पोजिटिभ हुन्छ। नभए अरू कन्डिसन्सहरूमा यो चाहिँ एक्सेप्ट भर्चुअल इमेज, virtual image बाहेक यो के हुन जान्छ? पोजिटिभ नेगेटिभ नै हुन जान्छ भी पनि। भनेपछि अब हामीले फर्मुला लायौँ 1 by F equals to 1 by U plus 1 by V। अब यहाँ हेर, 1 बाई you भनेको कति हुन जान्छ? -1/30 हुन्छ। 1 बाई भी भनेको पनि -1/30 हुन्छ, किनभने इमेज र अब्जेक्ट एउटै डिस्टेन्समा बनेको छ नि त, एउटै पोइन्टमा बनेको छ भने चाहिँ एउटै डिस्टेन्समा। यो भनेको -2/30 भनेको कति हुन्छ? -1/15 हुन्छ हो। यसमा तिमीहरू क्लियर छौ? यसमा तिमीहरू क्लियर छौ? क्लियर छौ। भनेपछि यहाँनिर फोकल लेन्थ भनेको तिमीहरूको -15 सेन्टिमिटर आउने भयो। यसको मतलब सी नम्बर तिमीहरूको राइट एन्सर हुन जान्छ। यो कुराहरू तिमीहरूले याद गर, यो कन्सेप्ट हो, यो कन्सेप्टहरू तिमीहरूले याद गर। यहाँदेखि यहाँसम्मको तिमीहरूले बिर्सिनु भएन। यो के को लागि त? कन्केभ मिररको लागि। मैले तिमीहरूलाई पढाएको थिएँ नि त्यहाँ कन्केभ मिरर पढाउँदाखेरि, यिनीहरू चाहिँ नेगेटिभ हुन्छ है, यसरी यसरी नेगेटिभ हुन्छ। ओके, अब 6 नम्बरमा जाऊ ल। An object at a distance of 15 centimeter is slowly moved towards the pole of a convex mirror. The image will get भनेर भनिरहेको छ। An object at a distance of 15 centimeter is slowly moved towards the pole plus 15 centimeter भनिरहेको छ। ए सुरुमा इमेज बनाउने प्रयास गर्ने हो, त्यो अनुसार त काम गर्ने।
मानव तिमीहरूको कन्भेक्स मिरर यस्तो हुन जान्छ। अब जहिले पनि यसले भर्चुअल बनाउँछ। यहाँनिर तिमीहरूको अब्जेक्ट छ 15 सेन्टिमिटर। अब यो एक्स जस्तो भयो, यता एक्स ड्यास जस्तो भयो र इमेज त जहिले पनि यता बन्छ। तिमीहरूलाई थाहा छ यो साइडमा तिमीहरूको इमेज बन्छ, भर्चुअल इमेज बन्छ। अब कस्तो भर्चुअल इमेज बन्छ त भन्दाखेरि डिमिनिस्ड एन्ड भर्चुअल इमेज तिमीहरूको बन्न जान्छ। Okay, diminished and virtual image तिमीहरूको बन्न जान्छ। अब 7 नम्बरको के हुन्छ? एकचोटि तिमीहरूले बुझेनौ भने तिमीहरूको जुन लाइटको लेक्चर छ त्यो लाइटको लेक्चर एकचोटि फेरि हेर है। लाइटको लेक्चरमा मैले अथवा लाइटको नोट्स हेरे पनि हुन्छ, त्यो नोट्सहरूमा मैले सबै कुरा राखिदिएको छ। नोट्स हेर, त्यो भिडियोज एकचोटि रिभ्यू गर्दै हेर, त्यसमा सबै कुराहरू छ। नोट्स मैले तिमीहरूको टेलिग्रामको ग्रुपमा राखिदिएको छ, त्यहाँबाट हेर्न सक्छौ। 7को के हुन्छ? A concave mirror of radius, radius भन्नु र रेडियस अफ कर्वेचर भन्नु एउटै कुरा हो है। 30 centimeter is placed in water, its focal length in air and water differ by भनेर भनिरहेको छ। अब रेडियस भनेको चाहिँ 2 टाइम्स फोकल लेन्थ हुन्छ, भनेपछि फोकल लेन्थ भनेको 30/2 भनेको 15 सेन्टिमिटर हुन्छ। जेनेरल्ली तिमीहरूको फोकल लेन्थ मिडियमले चेन्ज हुँदैन, ठिक छ। फोकल लेन्थ चाहिँ मिडियममा चेन्ज हुँदैन। भनेपछि एयरमा फोकल लेन्थ 15 सेन्टिमिटर छ भने वाटरमा पनि 15 सेन्टिमिटर नै हुन्छ फोकल लेन्थ। अब क्वेसनले के भनिरहेको छ, its focal length in air and water differ by, कतिको डिफरेन्स हुन्छ भनेर भनिरहेको छ। भनेपछि 15 माइनस 15 भनेको त 0 हो कि होइन? 15 माइनस 15 भनेको 0 हो कि होइन? भनेपछि यिनीहरू त 0ले डिफर गर्छ हो। Its focal length in air and water differ by, कति भ्यालुले डिफर गर्छ त भनेर सोधिरहेको छ। कतिले पनि डिफर गर्दैन नि, जतिको त्यति नै हुन जान्छ है, जतिको त्यति नै हुन जान्छ। ठिक छ, कुरा बुझ्यो होला। ओके, ल अब खतरनाक मिठो क्वेसन, खतरनाक वाला। A concave mirror of focal length 20 centimeter forms an image having twice the size of object. For the virtual position of object होइन image. For the virtual position of image, the position of object will be at भनेर भनिरहेको छ। ओके, अब्जेक्टको भर्चुअल पोजिसन, इमेजको भर्चुअल पोजिसन हुनु पर्यो। मानौ यो तिमीहरूको मिरर छ, यहाँनिर तिमीहरूको अब्जेक्ट छ। अब यो अब्जेक्ट मानौ यो फोकस भयो, यो ओ भयो, यहाँनिर तिमीहरूको अब्जेक्ट छ, एउटा लाइट यतापट्टि गयो र यो यता फोकसबाट पास हुन्छ हैन, रुलै त्यही हो। त्यसपछि एउटा फोकस र ओ छ, एउटा यहाँबाट पास भयो, अर्कोलाई कहाँ कताबाट पास गरौँ त, अर्कोलाई कताबाट पास गरौँ भन त भर्चुअल इमेज बनाउन। मानौ मैले यहाँनिर यसरी ठोक्काएँ भने मलाई लाग्छ यो यसरी प्यारलल वेमा जाला, यहाँ यसरी गयो भनेपछि यतापट्टि तिमीहरूको के बन्छ त, इमेज बन्न जान्छ। ओके, यहाँनिर तिमीहरूको इमेज बन्छ, ठिक छ। यो अब्जेक्ट भयो, यहाँनिर तिमीहरूको अब्जेक्ट छ र यहाँनिर तिमीहरूको इमेज छ है। अब यसको फोकल लेन्थ 20 सेन्टिमिटर छ। अब यहाँ हेर, इमेज डिस्टेन्स तिमीहरूको यतापट्टि छ। मैले के भने त भर्चुअलको केसमा यो भी के छ त पोजिटिभ भ्यालु छ, यसको भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ। तिमीहरूको इमेज डिस्टेन्सलाई यु मान्ने हो भने यु को भ्यालु नेगेटिभ हुन्छ, भी को भ्यालु यो केसमा पोजिटिभ हुन्छ र फोकल लेन्थको भ्यालु यहाँनिर के हुन जान्छ, नेगेटिभ हुन जान्छ। म्याग्निफिकेसन पनि तिमीहरूको नेगेटिभ नै हुन जान्छ है, ठिक छ। ए सरी डाइभर्ज हुन्छ, सरी डाइभर्ज हुन्छ भन्न खोजेँ, बुझेन तिमीहरू, बुझिहाल्छौ नि। डाइभर्ज हुन्छ डाइभर्ज हुने भयो, यो पोइन्टमा गएर कन्भर्ज हुन्छ। अब यहाँनिर तिमीहरूको यदि म्याग्निफिकेसन भनेको कति हुन जान्छ हेर त, अब्जेक्टको साइज भन्दा इमेजको साइज चाहिँ के छ, डबल छ भनिरहेछ। भनेपछि म्याग्निफिकेसन भनेको 2 हुन्छ कि हुँदैन? हो, म्याग्निफिकेसन भनेको 2 हुन्छ हो, किनभने अब्जेक्टको साइज भन्दा इमेजको साइज के छ, डबल छ। तर म्याग्निफिकेसन नेगेटिभ हुन्छ भने यो कति हुन जान्छ, -2 हुन जान्छ। त्यसै गरी तिमीहरूलाई अर्को कुरा के थाहा छ भने म्याग्निफिकेसन भनेको object distance by image distance पनि हुन जान्छ। भनेपछि यो v equals to -2u हुन जान्छ कि जाँदैन? V भनेको -2u भनेर लेख्न सकिन्छ, सकिन्छ। अब हामीले यो फर्मुला लगाउँ, 1 बाई एफ भनेको 1 by u plus 1 by v भन्ने लगायौँ भने 1 बाई एफ भनेको कति हुन जान्छ, 1 by u minus 1 by 2u भनेर छ। यो भनेको कति आउन जान्छ त, 1 बाई 2u भनेर आउन जान्छ। ओके, अथवा focal length okay 1 by 2u भनेर आउँछ। यो भनेको 1 by 30 equals to 1 by 2u छ, यो क्यान्सल भयो भने चाहिँ यु भनेको कति आउने भयो त यहाँ, ए 20 रहेछ, सरी है 20 रहेछ, यहाँनिर 20 छ। 1 बाई 2u भनेपछि यु को भ्यालु कति आउन जान्छ, 10 सेन्टिमिटर आउन जान्छ। सी नम्बर एन्सर हुन जान्छ। ठिक छ, ओके, यो छ, यो तरिकाले हुन जान्छ है। यु को भ्यालु चाहिँ 10 हुन जान्छ। अरे माथि कहाँ छ, यहाँनिर राख्दा हुन्छ है। अरे प्यारलल भएन भने कन्भर्ज भयो नि त राख्छ सर। तिमीहरू यो कस्तो सानो कुरामा तिमीहरू अड्किरहेको छौ, म त कुरै बुझिरहेको छैन। भर्चुअल इमेज कसरी बन्छ? भर्चुअल इमेज डाइभर्ज भयो, यतापट्टि डाइभर्ज भयो भने उता कन्भर्ज हुँदैन। कमन सेन्स लाऊ न त्यति त यार। भनेपछि तिमीहरूले लाइटको कुरा फेरि हेरेकै छैन, तिमीहरूले लाइट फेरि पढेकै छैन पल्टाएर। एउटा भाइले सोधिरहेछ मिरर र लेन्समा डिफरेन्स के छ, फेरि मैले भने मिस्टेक भयो, यहाँ डाइभर्ज हुन्छ उता गएर कन्भर्ज हुन्छ। मिररको कुरा त राम्ररी बुझेनौ भन्दा त्यो तिमीहरूले लाइटको क्लासमा किन सोधेनौ? लाइटको क्लासमा मैले के भनेको थिएँ, साइन कन्भेन्सन के छ त्यसको, कसरी हुन्छ? माइक अफ गरिदिनु भएको थियो त्यो बेलामा साइन कन्भेन्सन के थियो, तिमीहरूलाई मैले के भनेको थिएँ? साइन कन्भेन्सन अनुसार काम भइरहेको छ। अब साइन कन्भेन्सन तिमीहरूले हेरेनौ, फेरि रिपिट गरेनौ भने त तिमीहरूको दोष हो। हेर, रिपिट गर्दैनौ भने त तिमीहरूको दोष हो। यहाँनिर तिमीहरूलाई यत्रो यहाँनिर मिररको सबै छ, यहाँ आएको छ, कहाँनिर युज हुन्छ। त्यसपछि साइन कन्भेन्सन यहाँ सबै दिएको छ, यहाँ सबै कुरा बुझाएको छ, कसरी नेगेटिभ हुन्छ कसरी पोजिटिभ हुन्छ, यो सबै कुरा बुझाएको छ। माइक अफ गरिदिनु भएको थियो नि, कसरी नेगेटिभ भयो अनि यहाँ किन यमको भ्यालु कसरी पोजिटिभ के नेगेटिभ हुन्छ, यहाँ सबै कुरा यही छ। M is negative, image is real, M is positive, image is virtual, यो सबै कुरा बुझाएको छ। यसलाई अर्को तरिकाले सोच्दा पनि हुन्छ, हेर है, यसलाई तिमीहरूले अर्को तरिकाले सोच्दा पनि हुन्छ। जस्तै यमको भ्यालु यहाँ -2 छ अरे मानौ अहिलेको लागि, अथवा जेनेरली यसलाई यमको भ्यालु -2 छ भने यहाँ भी बाई माइनस you हुन्छ, यो माइनस you भयो, भी को भ्यालु 2u बराबर लेख्न सकिन्छ। भने 1 बाई एफ इक्वल्स टु यहाँनिर 1 by minus u plus 1 by 2u, यसरी सोचे पनि हुन्छ। यो भनेको -1 बाई 2u हुन्छ, यो भनेको 1 by 20 minus 1 by 2 into u, you value -10 centimetre. अब तिमीहरूको यहाँ you value -10 centimetre पनि भन्न सक्यो, किनभने यसको you value यहाँनिर नेगेटिभ हुन्छ र तिमीहरूको यम चाहिँ के को केसमा त भर्चुअल इमेज बनाएको केसमा पोजिटिभ हुन्छ। यसरी पनि तिमीहरूले बुझ्न सक्छौ। खोइ पढ्या, खोइ पढ्या, पढ्या खोइ राक्षसहरू। अब यस्तै क्वेसन अहिले आउँछ, फेरि तिमीहरूको दिमाग खान्छ यहाँ। 9 number, image formed by concave mirror, the position of the object should be at the center of curvature. Center of curvature मा एक्ज्याक्टली त्यही भन्छ। 10 नम्बरको के हुन्छ? अब्जेक्टलाई फोकस र सेन्टर अफ कर्वेचरको बिचमा राख्यो भने के हुन्छ? भनेको एफ र 2F को बिचमा राख्यो भने के हुन्छ? एफ र 2F को बिचमा राख्यो भने के हुन्छ? रियल, इन्भर्टेड र डिमिनिस्ड हुन्छ। यो हुनुपर्ने होइन, रियल, इन्भर्टेड र इनलार्ज्ड। अरे जेमराजहरू, जेमराजहरू, यही होइन, रियल, इन्भर्टेड एन्ड इनलार्ज्ड। पढ्नुहोस् न प्रभुहरू, पढ्नुहोस्। ए 2F मा राखो भने चाहिँ अब तिमीहरूको 2F मा राख्दा मानौ यो 2F मानौ, यो एफ मानौ, 2F मा राख्दा चाहिँ सेम साइज आउँछ, अनि यो दुईटाको बिचमा राख्दा चाहिँ झन् सानो आउने हो। यो कस्तो लजिक हो रे तिमीहरूको? जति यता ल्यायो त्यति सानो हुने हो र इमेज। इनलार्ज भनेको ठुलो हुनु, डिमिनिस्ड भनेको सानो हुनु। ल 11 नम्बरको के हुन्छ? जेनरली कन्भेक्स मिररमा आँखा चिम्लेर भन्दै हुन्छ भर्चुअल, अपराइट एन्ड डिमिनिस्ड हुन्छ। कन्भेक्स मिररमा आँखा चिम्लेर के भन्दा हुन्छ? भर्चुअल हुन्छ, इरेक्ट र अपराइट भन्नु एउटै कुरा हो र डिमिनिस्ड हुन जान्छ।
हैन। कन्भेक्स मिरर, कन्केभ मिररले नै रियल इमेज बनाउने हो, कन्भेक्स मिररले भर्चुअल इमेज बनाउँछ। 12 number, if a man's face is 25 centimeter in front of concave shaving mirror producing erect image 1.5 times the size of face, focal length of the mirror would be भनेर भनिरहेको छ। ओके, 12 नम्बरको के हुन्छ? हजुर सर, हजुर, कन्केभले भर्चुअल बनाउँछ, कन्भेक्सले रियल बनाउँछ। हजुर, कि त भाइ ढिलो जोइन भइरहेको हो भनेको त लाइटको क्लासमा थिएन कि भाइले आज अप्रिल फुल मनाउँदैछ कि बहिनी हो भन्न नि सकिँदैन यार, फेरि टेन्सन हुन्छ। तनाव भइहाल्छ नि, यहाँ छिटो जोइन हुनेले त काम गरेको छैन, ढिलो जोइन हुनेहरू त के भन्नु मैले, तिमीहरू सबै क्लास लिनेहरू त डुगु लन्ड्याङ भएर बसिरहेको छ अहिलेसम्म, त्यति याद गरेको छैन। यहाँनिर तिमीहरूको man's face is 25 centimeter in front भनिसकेपछि यसले जेनेरल्ली भर्चुअल इमेज बनाइरहेको छ, किन भन्दाखेरि इरेक्ट इमेज भनेको जहिले पनि भर्चुअल हुन्छ। अब यु को भ्यालु -25 सेन्टिमिटर हुने भयो साइन कन्भेन्सन अनुसार हो। अब म्याग्निफिकेसन भनेको के हुन जान्छ? Image distance by object distance हुन जान्छ। यो इक्वल्स टु तिमीहरूले माइनस भी बाई you लेख्न सक्छौ। अब यहाँ कति बनाएको छ? 1.5 टाइम्स बनाएको छ। यो भनेको कति हुन जान्छ त? 1.5 हुन जान्छ। किन भन्दा magnification in case of virtual image भनेको पोजिटिभ हुन्छ हो, यो हुने हो। यो 1.5 भयो भने चाहिँ 1.5 इक्वल्स टु भी बाई यो कति हुन जान्छ? माइनस, यहाँ -25 आउँछ, कति छ? -25 छ। यो भ्यालु कति आउन जान्छ? यहाँबाट भी को भ्यालु कति आउन जान्छ? 25 इन्टु 1.5 कति आउन जान्छ यहाँ? 25 5 जा 125, 5 12, 37.5 आउने हो, 37.5। Thank you. यो भी आयो। अब 1 by V plus 1 by U भनेको 1 बाई एफ हुन जान्छ हो। भनेपछि 1 बाई एफ भनेको के हुन जान्छ? 1 by 37.5 minus 1 by -25। Okay, यो भनेको कति आउँछ हिसाब गरौँ, कति आउँछ हिसाब गर त, यसको कति आउँछ? लगभग कति आउन जान्छ? 15। अब यति निकालिसकेपछि तिमीहरूको कति आउन जान्छ त? यहाँनिर एफ को भ्यालु चाहिँ 15 सेन्टिमिटर आउँछ। एफ निकाल्यो भने 15 सेन्टिमिटर आउन जान्छ। ओके, यसरी निकाल्न सक्छौ है, यो हुन जान्छ।
साइन कन्भेन्सनहरू याद गर, साइन कन्भेन्सन याद गरेन भने फस्छौ है। साइन कन्भेन्सन याद गर नभए फसिन्छ है। Okay, as light travels from rarer to denser medium it will have के हुन जान्छ? 13 नम्बरको भन त। हेर त, as light travels from it will have के, एउटा त हुन्छ डिक्रिज्ड भेलोसिटी हुन्छ र डिक्रिज्ड वेभलेन्थ पनि हुन्छ हो। डिक्रिज्ड वेभलेन्थ र डिक्रिज्ड भेलोसिटी पनि हुन्छ कि हुँदैन? भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। अब फ्रिक्वेन्सी चेन्ज हुँदैन तर भेलोसिटी घट्छ भनेपछि त वेभलेन्थ घट्नु पर्यो। यसको मतलब तिमीहरूको डी नम्बर राइट एन्सर हुन्छ, बोथ बी एन्ड सी है। ओके, 14 नम्बरको के हुन्छ? Angle of incidence and angle of refraction are equal in transparent slab when the value of I is भनिरहेको छ। आई र आर को भ्यालु इक्वल हुन्छ भनेर भनिरहेको छ। कति एङ्गलमा चाहिँ इक्वल हुन्छ भनेर भनिरहेको छ। 14 नम्बर, I र आर को भ्यालु इक्वल हुनु पर्यो। अब म्यु भनेको sine I upon sine R हुन्छ, यो भनेको म्युको भ्यालु 1 हुन्छ। हामीले त अब जुनै पनि एङ्गलमा हुन सक्छ यो, होइन र? अब यो मेटेरियल कुन मेटेरियल युज भइरहेछ त्यसमा डिपेन्ड हुने होइन। यस्तो मेटेरियल युज गर्नु पर्यो जुनको रिफ्र्याक्टिभ इन्डेक्स 1 छ, होइन र? त्यो रिफ्र्याक्टिभ इन्डेक्स 1 हुँदा पो बल्ल sine I equals to sine R हुने होइन र? साइन 0 भनेको त 0 हुन्छ, अनि तल पनि 0 आयो भने त मरिएन। त्यस्तो होइन र? कि के हो है भन है। होइन भने किन होइन त्यो पनि भन्न सक्नु पर्यो। 0 भनेर त त्यत्तिकै भएन। अब 0 डिग्रीवालाको एन्सर कस्तो दिएको छ भने नि एकदमै यस्तो उफ, हेर है कस्तो sine I equals to sine R छ है, sorry mu equals to sine I upon sine R छ। अब यसले लेखो साइन I भनेको म्यु साइन are, मानौ आई को भ्यालु 0 छ भने यो 0 हुन्छ, 0 म्यु साइन are भनेपछि साइन are भनेको पनि 0 हुन्छ। यो कति बेला आर को भ्यालु 0 हुँदा। अब यहाँ हेर, यसरी हेर्दाखेरि त म्यु भनेको साइन 0 भनेको 0, 0 बाई 0 आयो। यो त फिजिकल्ली एक्सप्लेन गर्न सकिँदैन। अब यसलाई चाहिँ यसरी एक्सप्लेन गरेको छ। मानौ यो तिमीहरूको नर्मल भयो, यो नर्मल भयो भने एउटा लाइट चाहिँ यसरी इन्सिडेन्ट भयो भने, लाइट सिधा सिधी इन्सिडेन्ट भयो भने के हुन जान्छ त?
मानौ यसरी लाइट इन्सिडेन्ट भयो, अरे किन बाङ्गो भइरहेछ भाइ त, लाइट इन्सिडेन्ट भयो नर्मलमै, भनेपछि यो लाइट यही डिरेक्सनमा जान्छ कि जाँदैन? नर्मलसँग यसले एङ्गल कति बनाएको छ? हामीले एङ्गल अफ इन्सिडेन्स कसरी मेजर गर्ने हो भन त? एङ्गल अफ इन्सिडेन्स कसरी मेजर गर्ने हो? कसरी? मानौ यो एउटा ग्लास स्ल्याब छ, यो लाइटको एङ्गल अफ इन्सिडेन्स कसरी मेजर गर्छ? यो नर्मलसँग मेजर गर्ने होइन, र यो जति जति यता आउँछ यहाँनिर आइपुग्यो भने त 0 डिग्री हुन्छ, यहीँबाट यसरी जान्छ। त्यही भएर यसलाई हामीले थ्योरिटिकल्ली एन्सर दिन सक्दैनौँ। यो प्रोसेस रङ छ, प्योर रङ छ म भन्छु। यो प्रोसेसले जसले एन्सर निकाल्यो यो रङ छ, किनभने फेरि म्युको भ्यालु त यहाँ जे पनि हुन पाउँछ भन्ने कुरा भयो हैन। म्युको भ्यालु चाहिँ जे पनि हुन्छ भन्ने भयो। फिगरेटिभली हामीले हेरेनौँ भने यसले कुरा बिगारिसक्यो है, यसले कुरा बिगारिसक्यो है, जे पनि हुन पाउँछ भन्यो। 15 number, 15 number, the refractive index greater than 1 because भनेर भनिरहेछ। रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु ग्रेटर देन 1 कसरी हुन्छ? तिमीहरूलाई थाहा छ म्यु भनेको के हुन जान्छ भन्दा, म्यु भनेको के हुन जान्छ? सी बाई भी हुन जान्छ। अब म्युको भ्यालु ग्रेटर देन 1 हुनुको मतलब यो भ्यालु यो तलको भ्यालु भन्दा ठुलो हुनु हो भनेपछि अभियसली यसको एन्सर त बी नम्बरै भइहाल्छ। 16 number, the refractive index of water is 1.33, speed of light in water is भनेर भनिरहेको छ। Simply mu equals to C by V लेख्ने। म्यु 1.33 छ, यो 3 इन्टु 10 को पावर 8 हुन्छ डिभाइड बाई भी भनेपछि भी भनेको 3 इन्टु 10 को पावर 8 बाई 1.33 हुन्छ। यहाँबाट जति एन्सर आउँछ त्यो तिमीहरूको एन्सर हो। कति आउँछ यहाँबाट? 3 डिभाइड बाई 1.33 भनेपछि 2.25 जस्तो आउँदो रहेछ। सी नम्बर तिमीहरूको एन्सर हुन जान्छ। 17 number, you are given 3 media A, B and C of refractive index 1.33, 1.64, 1.46. The medium in which light will travel fastest. कुन मिडियममा चाहिँ लाइटले सबैभन्दा फास्टेस्ट ट्राभल गर्छ भनेर भनिरहेको छ। कुनमा ट्राभल गर्ला? अभियसली हामीलाई के थाहा छ त भन्दाखेरि जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ, जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ त्यसमै लाइट ट्राभल गर्छ। किनभने जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ हामीले के मान्न सक्छौँ त? जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ हामीले के मान्न सक्छौँ? त्यसको डेन्सिटी कम छ। भनेपछि ए को रिफ्र्याक्टिभ इन्डेक्स कम छ, सबैभन्दा लाइट चाहिँ एमै ट्राभल गर्छ सबैभन्दा धेरै। ओके, ठिक छ, अब यति नै हो।